आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आफ्ना अमूल्य सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनुहोला। भुन्टी यति बेला माइत पुगेकी छिन्। भुन्टी माइत जाँदै गर्दा उनको आमा र बाबु पीरले एकदमै रोएका छन्। हाम्रो भुन्टी बल्ल तल्ल घरमा माइतमा फर्की भनेर रुए, अँगालो मारे र उनको कत्रो ठुलो सपना थियो, नाति अथवा नातिनी लिएर आउली छोरी भनेर कत्रो आश गरेर बसेका थिए, तर उनी रित्तै गइन्। भुन्टीले पनि मनमा नै सोच्दै थिइन्, कस्तो सपना थियो, आज त्यो सबै भताभङ्ग भयो। र उनको आमासँग भनेकी थिइन् कि मैले जानी जानी गरेर मैले बच्चा खेर फालेको होइन, म भर्याङमा लर्किएँ, लडेँ अनि खेर गयो। मैले जानी जानी गरेको होइन। मैले तपाईँहरूले हजुरबा हजुरआमा बनाउने ठुलो सपना देखेको थिएँ, तर त्यो पुरा गर्न सकेन, मलाई माफ गरिदिनु होला भनेका छन्। र आमा बाबुले पनि सम्झाउँदै भनेका छन् कि तैँले साँच्चीकै जानेर गरेको होइन, त्यो एउटा भुलचुकमा भएको गल्ती हो, त्यसैले त्यस्तो कुरा सम्झेर रुनु अनि दुःख मान्नु हुँदैन, फेरि पनि भइहाल्छ नि र सम्झाएका छन्। उता घरमा भुन्टीकी सासू भने आफ्नो भुन्टी बुहारीलाई एकदमै याद गरिरहेकी छिन्। उनलाई आफ्नै छोरीले पनि वास्ता गर्न छाडेपछि भुन्टीको एकदम याद आएको छ। उनलाई यति बेला खाना खुवाउने पनि कोही छैनन्, त्यसैले त उनी मेरो भुन्टी गइहाली, अब यिनीहरूले मलाई खानै नदिएर भोकभोकै मार्ने भयो भनेर एकदमै पिर मानेर बसिरहेकी थिइन्। धन्न छोरीले अलिकति भए पनि खाना लिएर खुवाएकी छिन् र आमासँग रिसाउँदै उनी स्कुलतिर लागेकी थिइन्। जाँदा बाटोमा भूमिकाको धेरै नै गाउँमा मान्छेहरूले गुणगान गाए। यस्तो बेहोरा गर्ने, यस्तो बेहोरा देखाउने अनि आफै विष खाएर मर्न खोज्नेहरूले कस्तो शिक्षा देलान्, तैँले पढाएको विद्यार्थीहरूले के सिक्लान् भनेर भन्दै थिए। उता स्कुलमा गएपछि प्रिन्सिपलले पनि तिमी जस्तो गैर जिम्मेवारीलाई हाम्रो स्कुलमा राख्न सक्दैनौ भनेर स्कुलबाट निकालेका छन्। उता भूपेन्द्र भने सहरबाट आफ्नो श्रीमती खोज्न घरतिर अथवा गाउँतिर फर्किँदै थिए। बाटोमा एकजना दाइले भेटेर घरमा बुढी राखेर मिडियातिर खोज्दै थिइस् त, के हो पारा तेरो भन्दै थिए। उनी सोचमा परेका छन् र घरमा आउँदा आमालाई देखे, भुन्टी चाहिँ थिएनन्। आमालाई देखेपछि रिसाएर घरबाट निस्के। बाउलाई, बहिनीलाई अनि भुन्टीलाई खोजे, तर कोही पनि थिएन। बाहिर निस्केर हेर्दा बुवा भनेर राम्रो बुवा भनेर धेरै नै कराएका छन्। के बुवाले अर्कै छोरोलाई झुट बोले भनेर केही अनर्थ त गर्न लागेन? यो अर्को भिडियोमा थाहा हुने नै छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट हुने नै छौँ। च्यानललाई सब्स्क्राइब गरी हाम्रो भिडियो सेयर गर्न चाहिँ नबिर्सनुहोला।